कुनै दिन त सँगसँगै थियौँ भन्नु है। तिमी मेरी भैनौ सानो गुनासो गर्दिनमा, तर एउटै बिन्ती जहाँ छौ खुसी भन्नु है। र अब सचिन एउटा ट्यालेन्ट ऊ पनि हो, प्रतिभावान प्रतिभाशाली एउटा खुबी भएको मान्छे हो।
हजुर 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 एकदम।
उसको सायद पढाइ पनि राम्रै छ होला जस्तो लाग्छ जहाँसम्म मलाई। तर उसलाई जहाँ छ जो आफ्नो ठाउँमा थियो, अब उसको चाहिँ टर्चर परिसक्यो, उसको मानसिक दिमागमा एकदमै उसको सङ्कट आइपरिरह क्या।
हजुर
अहिले बच्चा हो नि त, ठुलो आमा बुवाको झगडा परिरहेको छ, कान्न मच्चिरहेको छ, उहीँ हानाहान गर्ला जस्तो लागिरहेछ, ए के भनेको छ के भनेको छ, यो के गरिरहेछ, त्यो दिमागमा बच्चाको दिमागै बिग्रिन थालिसक्यो।
हजुर हजुर
उसको आमा बुवाले गर्दा, अब आमा बुवा के भनौँ र बाउले नै गर्दा सचिन त्यो तेजेन्द्र सर होइन, उहाँलाई एकदम सम्मान पनि छ।
हजुर जुन हजुर हजुर हजुर
पहिलो कुरा छोरालाई यहाँ ल्याउनु भयो होइन, मिडिया आउनुभयो, उहाँ आउनुभयो, छोरालाई एउटा कलाकार भनेर पनि चिनाउनु भयो, फेरि छोरालाई फेरि अहिले तल पनि झार्नुभयो क्या।
हजुर एकदम।
अब जस्तो कि यस्तै काण्ड घरिघरि गजाङ गुजुङ काण्ड आइराख्ने हो, टर्चर बच्चाहरूलाई दिमागमा टर्चर दिइराख्ने हो भने त आमासँगै राम्रो होला जस्तो लाग्छ मलाई।
तपाईँको नजरमा भनौँ। हजुर हजुर।
कि हे घामलाई पनि डाह गर्छ छायाले, मनको कुरा बुझिदेऊ मायाले, काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, ओइ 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 तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एचडी टिभी नेपाल र म छु नवराज बस्नेत। आज हामीसँग हुनुहुन्छ नेपाली लोक दोहोरी क्षेत्रका एक धरोहर चर्चित गायक, सर्जक अनि सङ्गीतकार अमित बाबु रोकाया हुनुहुन्छ। उहाँसँग रहेर आज हामी उहाँको साङ्गीतिक जीवनको बारेमा अनि वर्तमान लोक सङ्गीतको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
एकदम धन्यवाद छ नवराजजी, एकदम एकदम ठिक छ हजुर।
अनि सन्चै हुनुहुन्छ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछाडि चरणमा अब विशेष अब यही गीत सङ्गीतमै हो।
जे होस्, गीत सङ्गीतको यात्रा एकदम लागि परिरहनु भएको छ। विशेष गरी तपाईँले यो गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने जिज्ञासा कहिलेबाट सुरु भयो र?
यो जिज्ञासा कुरा गर्नुभयो होइन, जिज्ञासा मेरो यो अब जिज्ञासा भन्दा पनि एकदमै आज सोख थियो।
हजुर हजुर हजुर
जिज्ञासा त यो गीत कसरी गर्छन् के गर्छन्, यो रेडियोमा कसरी बजिरहेछ भन्ने जिज्ञासा जब म स्कुले जीवनबाट नै अलिकति त्यसरी जिज्ञासा।
हजुर हजुर। स्कुलबाट नै जे होस् गीत सङ्गीत एफएम रेडियोहरूमा गीत बज्दाखेरि तपाईँलाई मनमा मैले पनि गाउनुपर्छ, केही गर्नुपर्छ भन्ने लाग्यो र काठमाडौँ आएर पहिलो गीत रेकर्ड गर्दाहरूको अनुभवहरू पनि केही बताइदिनुहोस् हामीलाई।
एकदम एकदम। पहिलो गीत अब रेकर्ड गर्दाखेरि अनुभव दुःख नै छ धेरै जसो होइन।
हजुर
यो क्षेत्रमा अब धेरै स्ट्रगल, धेरै पीडादायी क्षेत्र हो यो होइन।
हजुर
अब दुःख सुख सङ्घर्षशील जिन्दगीमा अब पहिलो गीत रेकर्ड भएको थियो, दसैँको गीत, त्यही नै हो।
हजुर।
अब दुःख नै भएको थियो त्यति बेला।
खास तपाईँ कसको मार्फत चाहिँ यो गीत सङ्गीतमा आउनुभयो होइन? को मार्फत आएर रेकर्ड गर्नुभयो गीत सङ्गीत र पहिलो गीत रेकर्ड गरिसकेपछि दर्शकहरूको कस्तो सल्लाह सुझाव पाउनुभयो?
अब म चाहिँ खासमा अलि अर्कै काममा आएको थिएँ म होइन।
हजुर
यहाँ विशेष अब गीत गाउने सपना सानैदेखि थियो, तर गीत यसरी निकालिएला गरिएला एल्बम भन्ने मलाई त्यतिसम्मको मैले आँट गरेको थिएन।
हजुर हजुर
म अरू नै काममा आएको थिएँ, तर सपना भने सानैदेखि मेरो गीत सङ्गीतमा थियो।
हजुर।
तर मैले साँच्चीकै यसरी एउटा एल्बम रेकर्ड गरौँला भन्ने मैले त्यहाँसम्मको चाहिँ खासै सोचेको थिएन।
जे होस्, एउटा गीत निकालिसकेपछि अलिकति हौसला भयो, त्यसपछि गर्दै लाँदा अहिले यो स्थानसम्म हुनुहुन्छ।
त्यो सोचेको थिएन। अनि हाम्रो रुकमली दाईहरू हुनुहुन्थ्यो, जय दाई लगायत हाम्रो टिमसँग भेट भइसकेपछि त्यसरी चाहिँ हाम्रो सफल भएको हो।
हजुर हजुर
मेरो दिदी भिना पनि यहीँ काठमाडौँ बस्नुहुन्थ्यो, उहाँको सहायताबाट त्यसरी हाम्रो टिम थियो क्या हाम्रो, एउटा रमित ओली, यादव धिताल, उहाँहरूले आर्थिक सपोर्टदेखि लिएर भौतिक सपोर्ट उहाँहरूले पनि गर्नुभएको थियो।
हजुर हजुर
त्यसरी नै मैले गरेको हो, नत्र त्यस्तो गीत गर्छु जस्तो मलाई ऊ थिएन क्या।
जुन गीत सङ्गीत गर्छु भन्ने थिएन, एउटा रहरको लागि मात्रै गर्नुभएको थियो त्यतिखेर।
रहर पनि होइन, सपना भन्ने मनभरि धेरै ठुलो, तर यसरी निकाल्न म जस्तो निकाल्नको लागि म चाहिँ सफल हमला भन्ने चाहिँ मलाई त्यहाँसम्मको चाहिँ म सफल हमला एउटा गीत रेकर्ड गर्नेसम्म पुगौँला भन्ने मलाई खासै कल्पना गरेको थिएन कि मैले।
हजुर, थियो जुन एउटा अरू नै। हजुर हजुर, जुन एउटा
चाहना भए पनि अब हरेक बाध्यता व्यवस्थाले गर्दा साथ दिँदैन नि त मान्छेलाई, त्यो भएर
हजुर एउटा कामको लागि, एउटा विशेष कामको लागि मात्र आएको थिएँ भन्नुभएको थियो। त्यो काम के कामको लागि आउनुभएको थियो होला त्यो पनि बताइदिनु न, दर्शकलाई एउटा जिज्ञासा हुनसक्छ।
कामको लागि भन्नुभयो।
हजुर
कामको लागि भनेको मेरो एफएम रेडियोहरू धेरै सोखिन मेरो सानोदेखि।
हजुर
म विशेष गरेर अब त्यही म खासमा तपाईँ जस्तै होस्ट थिएँ कि म खासमा थाहा हुनुभयो।
हजुर
एफएमको म कार्यक्रम चलाउनलाई मैले सोख गर्थेँ, कार्यक्रममा मैले फोन गरेर गीत गाउँथेँ।
एकदम हजुर हजुर
त्यस्तै गर्दा गर्दा मैले चाहिँ रेडियो कार्यक्रमहरूमा जस्तै कि उद्घोषक तालिमहरूमा पनि मैले भाग लिएको थिएँ क्या।
हजुर
अनि त्यो लिँदा लिँदा मैले चाहिँ 60-65जनालाई मैले चाहिँ जितेर त्यहाँ चाहिँ तपाईँको म टप 5मा परेर एउटा जस्तो कि बजार व्यवस्थापन विज्ञापन अब होइन त्यसको एडहरू चाहिँ कलेक्सनको लागि यहाँ हल्का जागिर जस्तो एउटा चाहिँ परेको थियो कि काठमाडौँमा होइन।
हजुर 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 हजुर
हाम्रो मदन खड्का सर हुनुहुन्थ्यो, उहाँहरूलाई पनि एकदम सम्झिन चाहेँ।
हजुर
उहाँले चाहिँ यहाँ ल्याउनु भएको थियो सेलेक्ट गरेर बजार व्यवस्थापनको लागि म चाहिँ अलिअलि खट्ने क्रम थियो।
हजुर
या दौडधुप भयो काठमाडौँमा परायो ठाउँहरू हिँडेर पनि अब त्यसरी चाहिँ अब विज्ञापन खोज्दै हिँडेको पनि अवस्था थियो होइन।
हजुर। जे होस्, जुन त्यतिखेर हिँड्दै हिँड्दै विज्ञापन खोज्दै त्यतिखेर त्यो अवस्थामा हिँड्दाखेरि लगभग कति सालतिरको कुरा हो यो तपाईँलाई त्यहाँ?
यो 70 साल हो, 2070।
70 सालमा त्यसरी तपाईँ एउटा विज्ञापनको खोजीमा कहाँदेखि कहाँ हिँड्दै जानुहुन्थ्यो र अहिले यो स्थानसम्म पुग्दाखेरि म यो स्थानसम्म पुग्छु भन्ने तपाईँलाई त्यतिखेर लाग्थ्यो या लाग्दैन थियो?
नै त्यस्तो लाग्दैन थियो। मैले पहिलो कुरा अब मेरो सपना मनभरि मेन सपना भनेकै गीत सङ्गीतप्रति थियो र त्यही गीत सङ्गीत म कसरी काठमाडौँ गएर कसरी कहाँ के रेकर्ड गर्ने, मेरो यस्तै त हुने होला सपना होइन।
हजुर
सपना त मेरो गीत सङ्गीत नै हो, तर यो सपना पुरा त कसरी होला र भन्ने चाहिँ थियो।
हजुर
तर मान्छेले जहाँ इच्छा त्यही उपाय भन्दा हुँदो रहेछ होइन।
हजुर।
एउटा गीत मैले पहिले त्यसरी रेकर्ड गर्न सफल भइसकेपछि चाहिँ दर्शक श्रोताको साथ सहयोगले गर्दा म अहिले कन्टिन्यू नै हो।
त्यसपछि भनेको लगत्तै तपाईँको एउटा लगभग अलिकति पछि एउटा गीत निकै चर्चामा पनि आएको थियो, गुनासो भन्ने गीत होइन। त्यहाँबाट पनि अमित बाबु रोकायालाई धेरै दर्शक महानुभावले चिन्न सफल भए। र हामी आज कार्यक्रममा एकजना गायक आइसकेपछि पक्कै पनि एउटा गीत त अवश्य पनि सुन्नेछौँ। दर्शक श्रोताहरूले पनि उहाँको मुखबाट गीत सुन्नको लागि एकदम चाहनुहुन्छ र हजुरको मुखबाट एक गुनासो भन्ने गीत अथवा अन्य हजुरले गाएको एउटा गीत सुनाइदिनु न। मुस्किल भएन।
थोरै म प्रयास गर्छु अलिकति है।
हजुर हजुर
यो गीतका सम्पूर्ण युनिटहरूलाई चाहिँ एकदम सम्झना छ होइन, सम्झना छ।
हजुर
यसमा चाहिँ पुष्कल दाई, सारिका केसी हुनुहुन्छ खेल्ने। यसमा मोडल मैले आफै सङ्गीत गरेर मैले र विष्णु माझी दिदीले गाएको थियो। प्रकाश विष्टको यसमा शब्द सिर्जना थियो।
हजुर।
म थोरै गुनगुनाउन प्रयास गर्छु। भाको भाइ ढुङ्गाको माना तिमीलाई सम्झे पर्थेन तडपना, कुनै दिन त सँगसँगै थियौ भन्नु है, तिमी मेरी भैनौ सानो गुनासो गर्दिनमा, तर एउटै बिन्ती जहाँ छौ खुसी भन्नु है। यस्तै छ अहिले चाहिँ अलिकति भोकलले साथ दिन्न होइन।
निकै मिठो आवाज छ हजुरको होइन।
त्यस
जुन तपाईँको त्यतिखेर यो 70 साल काठमाडौँ गीत रेकर्ड गर्न आउनेको गीत सङ्गीतको अवस्था र अहिले जुन हालको गीत सङ्गीतको अवस्थामा कति फरक देख्नुहुन्छ, तपाईँको केही राय सल्लाह सुझाव के छ यसमा?
अब पहिले चाहिँ अब सिआरबिटी पिआरबिटी केसेट, पहिले केसेट चल्थ्यो, सिआरबिटी पिआरबिटी हुँदै अहिले चाहिँ अब पछाडि चरणमा अब धेरै के के भयो के के भयो, यो गीत सङ्गीत पुरै अर्कै छ विकृति सङ्गीतको क्षेत्रमा धेरै विकृति विसङ्गति छ।
हजुर हजुर
सङ्घ संस्था गजङ गुजुङ भन्ने पनि अब त्यो केही छैन, त्यो भन्ने मात्रै होइन, लागू गर्ने होइन भन्ने बोलीमा छ, व्यवहारमा छैन।
हजुर।
गजङ गुजुङ विकृति नै छ यो क्षेत्रमा, धेरै विकृति।
एकदम विकृति भनेको जुन अहिले यो कलाकारहरूलाई मुख्य यो गीत सङ्गीतमा आय आर्जन हुने मुख्य स्रोत के छ यो कलाकारलाई अहिले, विशेष गरी युट्युबभन्दा अन्य अरू चाहिँ आय आर्जन हुने स्रोत अरू के छ त्यस्तो?
अहिले त्यस्तो केही पनि छैन, जस्तो केही पनि छैन। अहिले तपाईँको के रोयल्टी भनेको छ, के भनेको छ, गाडी ट्याक्सहरू के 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 भनेको छ होइन। भन्न त त्यो कुरा त आइरहेको छ, व्यवहारमा छैन होइन, व्यवहारमा छैन, तर त्यो भन्ने मात्र छ।
हजुर हजुर हजुर
एउटा मुखको बोली चाहिँ धेरै यहाँ ठुला ठुला बोली वचनहरू आउँछन् अग्रस्रष्टा सर्जकहरूबाट, त्यस्ता सङ्घ संस्थाहरूबाट, तर त्यो लागु केही भएको छैन।
हजुर
अहिले विशेष अलिअलि केही इन्कम आउने भनेको चाहिँ युट्युबबाट हो, त्यही पनि अब भने जस्तो कहाँ छ र सङ्गीत क्षेत्र।
हजुर
अब दर्शक श्रोताले राम्रो गीतलाई हेरिदिनुहुन्न, त्यही नराम्रा गाजाङ गुजुङ त्यस्ता भल्गर टाइपका गाजाङ गुजुङ कहाँ के छ कस्ता छन् होइन, भाइरलका गाजाङ गुजुङ त्यही गीत हो हेर्ने।
हजुर हजुर एकदम। हजुर
अब राम्रा सिर्जना सदाबहार सिर्जना छैन अहिले, बजारै छैन होइन।
हजुर। जुन तपाईँले विकृति आइरहेको छ भन्ने आवाज उठाउनु भयो, मुख्य यो विकृति कस्तो किसिमको विकृति छ, यो विकृतिको बारेमा पनि थोरै बताइदिनु न।
अब विकृति भने यही त हो, फिल्टर छैन, कस्ता गीत निकाल्ने, सेन्सर बोर्डहरू छैन, कस्ता गीतले कस्ता सिर्जनाले ठाउँ पाउने, कस्ता सिर्जनाले ठाउँ नपाउने भन्ने जुन सेन्सर नीति नियम छैन क्या।
हजुर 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 हजुर।
जस्तो निकाले पनि भयो, कसैले अब छाडा शब्द युज गरेर निकाल्यो भने भयो, अब आफ्नै तरिकाले गीत कसरी निकाल्ने, निकाल्दा भयो क्या।
नीति नियम। हजुर हजुर
अब केही छैन, सिस्टम छैन क्या। अब त्यो गीत अब सेलेक्ट गरेर एउटा प्रतिस्पर्धी तरिकाले नीति नियम तरिकाले त्यो गीत फिल्टर गरेर ल्याइदिने हो भने त मान्छेले साँच्चीकै एउटा मूल्याङ्कन गर्छ नि दर्शक श्रोताले पनि।
हजुर
त्यो सिस्टम ल्याउने पहिले चाहिँ एउटा सरकारले साथ दिनु पर्यो, त्यसको लागि सङ्घ संस्थाहरूले पहल पनि गर्नु पर्यो क्या। त्यो भयो भने चाहिँ हुन्छ।
हजुर। जुन एउटा गीत सङ्गीतमा लागिरहनु हुने अब आउने भावी पुस्ताहरूको लागि र अहिले पनि एउटा राम्रो सर्जक राम्रो गायकलाई गीत सङ्गीतमा भविष्य छ या छैन, यो बारेमा हामीलाई थोरै बताइदिनुहोस् न, के छ तपाईँको यसमा विचार?
विचार त तपाईँको यस्तो छ, अब म पनि अब यो अहिले चाहिँ मेरो 8 वर्ष चल्दैछ, स्ट्रगल गर्दैछु।
हजुर
अब मसँग प्रतिभा छ छैन त्यो त दर्शक श्रोताले देख्ने कुरा, मूल्याङ्कन गर्ने कुरा हो।
हजुर हजुर
मैले पनि केही गर्छु भनेर यही क्षेत्रमा लागेको छु, लाग्न त अझै पनि म सफल भएको छैन के होइन।
हजुर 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 हजुर
कहिले सफल हुने त, म जस्तो त कति छन् कति छन् त, कति छन् कति। तर यहाँ कसैको प्रतिभा होला, सिर्जना होला भएर मात्र पनि छैन, सबै कुराहरू मिल्नुपर्ने रहेछ क्या।
हजुर हजुर
यहाँ आर्थिक बाटोबाट पनि यहाँ चाहिँ मजबुत हुनुपर्ने अवस्था आइसक्यो। अहिले भनेको बिग प्रोजेक्ट भन्छ, ड्रिम प्रोजेक्ट भन्छ, ठुल्ठुला लगानीमा गरे।
हजुर
अब अलि सानो सानो प्रतिभा भएको सानो सानो प्रोजेक्टले ठिक्कै राम्रो सिर्जना गर्ने त्यति उजेल छ क्या। यहाँ अहिले ठुला प्रोजेक्ट गर्ने, ठुला आर्टिस्टहरू युज गर्ने, ठुलो तरिकाले गर्ने, हो हल्ला मचाउने त्यस्तो विकृति आइसक्यो अहिले।
हजुर
यो पनि विकृति भन्नुपर्छ।
हजुर
अब राम्रा सामान्य एउटा प्रतिभावान कलाकारहरू त्यति उजेल परेका छन् अहिले हेर्नुहोस्।
हजुर। तपाईँकै अब हजुर
त्यही भएर सङ्घर्ष धेरै गर्ने, लङ टाइम लाग्छ भन्ने बित्तिकै हुँदैन। अब सफल भएपछि राम्रै छ यो क्षेत्रमा, त्यतिकै अब विफल भयो भने त सकियो जिन्दगी यही क्षेत्रमा।
हजुर हजुर। जे होस् अब तपाईँकै कुरा गरौँ, तपाईँकै व्यक्तिगत कुरा गर्ने हो भने पनि तपाईँ एउटा लोकप्रिय सर्जक, एउटा सङ्गीतकार हुनुहुन्छ, धेरै गीतमा सङ्गीत गरिसक्नु भएको छ, त्यो हामीले सुनेका छौँ।
न तपाईँको नजरमा होला होइन।
हजुर होइन होइन, धेरै गीतमा तपाईँको सङ्गीत छन्, सबैको नजरमा दर्शकले पनि रुचाएको एउटा सङ्गीतकार हुनुहुन्छ। र तपाईँको यो भविष्य गीत सङ्गीतमा तपाईँको चाहिँ कस्तो खाले छ?
अब रुचाइको
मैले गीत सङ्गीतमा जे होस् तपाईँ टिकिरहनु भएछ काठमाडौँमा होइन, अब के छ यो गीत सङ्गीत छोडेर कतै विदेशतिर युरोप अस्ट्रेलिया पनि रोजिरहेका छन् अहिलेका कलाकारहरूले, यो तपाईँको सोच के छ यसमा चाहिँ? तपाईँको म यही गीत सङ्गीतै गर्छु भन्ने छ कि अथवा के छ, यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
अब म अहिले अब तपाईँले भन्नुभयो अब होइन, म चाहिँ अब टिक्ने कुरा ठुलो कुरा होइन, म त सङ्घर्ष गर्ने, म त दुःखमा पनि रमाउने मान्छे हो।
हजुर हजुर
म कैयौँ वर्ष अगाडिदेखि नै म यही क्षेत्रमा छु, म टिकिरहेको छु।
हजुर
टिक्नको लागि म मेरो सङ्घर्ष पनि रहन्छ, मेहनत पनि रहन्छ।
हजुर
त्यही अनुसारको मैले त्यो टिक्न बाँच्नको लागि मलाई ठुलो कुरा होइन, म त्यो ठुलो कुरा होइन, तर सफल बन्न सक्नु पऱ्यो के होइन।
हजुर हजुर
सबैभन्दा सफल बन्न सक्नु पऱ्यो, त्यसको लागि सबैको साथ सपोर्ट, दर्शक श्रोताको साथ सपोर्ट हुनु पऱ्यो। अब एउटा नीति नियम सिस्टम हुनु पऱ्यो, सिर्जनाहरू गीतहरू सेलेक्ट गर्ने, कस्तो गीत ल्याउने त बजारमा, नीति नियम ल्याउने होइन, फिल्टर राम्रा नराम्रालाई फिल्टर गर्ने नीति नियम आयो भने त पक्कै पनि मैले पनि केही प्रतिस्पर्धा गरेर मैले गर्न सक्थेँ भन्ने मेरो आँट त छ नै होइन।
हजुर हजुर
तर विकृति विसङ्गति भाइरल गाजङ गुजुङले यहाँ चाहिँ सकाउन थालिसक्यो कि राम्रा सर्जक स्रष्टालाई सकाउन थालिसक्यो हेर्नुहोस्, त्यस्तो प्रविधि आइसकेको छ।
हजुर हजुर
तर पनि मैले हार खाएको त छैन, तर म लागिरहेको छु, कहिले नराम्रो गीत होला, कहिले राम्रो गर्ने होला, काम गर्दै जान्छु।
हजुर हजुर।
यहाँहरूको साथ सपोर्ट छ, गर्नु दिनु होला। तर म लागि त रहेको छु। अब भोलि चाहिँ के हुन्छ प्लानिङ त्यो खासै थाहा छैन। यो गीत सङ्गीत नै छ अहिलेको।
यस अहिले गीत सङ्गीतमा लागिरहनु भएछ, गीत सङ्गीत गरिरहनु भएछ। पछिल्लो समयमा हाम्रो यो सामाजिक सञ्जाल युट्युबदेखि लिएर एकदम युट्युबमा यत्रतत्र सर्वत्र भइरहेको छ हाम्रो यो सचिन परीयारको बाबा मम्मीको बारेमा होइन, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, यो बारेमा पनि हामीलाई थोरै बताइदिनुहोस् न।
अब उहाँको बारेमा के भन्ने होइन, अब म एकदमै दुखी नै छु।
हजुर
पहिलो कुरा एउटा भविष्य भनेको छोराछोरीको भविष्य देखाउने भनेको बाटो आमा बुवाको रहन्छ मेन कुरा।
हजुर हजुर
अब सचिन एउटा ट्यालेन्ट ऊ पनि हो, प्रतिभावान प्रतिभाशाली एउटा खुबी भएको मान्छे हो।
हजुर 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 एकदम।
उसको सायद पढाइ पनि राम्रै छ होला जस्तो लाग्छ जहाँसम्म मलाई। तर उसलाई जहाँ छ जो आफ्नो ठाउँमा थियो, अब उसको चाहिँ टर्चर परिसक्यो, उसको मानसिक दिमागमा एकदमै उसको सङ्कट आइपरिरहेको क्या।
हजुर
अहिले बच्चा हो नि त, ठुलो आमा बुवाको झगडा परिरहेको छ, कान्न मचिरहेको छ, उहीँ हानाहान गर्ला जस्तो लागिरहेछ, ए के भनेको छ के भनेको छ, यो के गरिरहेछ, त्यो दिमागमा बच्चाको दिमागै बिग्रिन थालिसक्यो।
हजुर हजुर
उसको आमा बुवाले गर्दा, अब आमा बुवा के भनौँ र बाउले नै गर्दा सचिन त्यो तेजेन्द्र सर होइन, उहाँलाई एकदम सम्मान पनि छ।
हजुर जुन हजुर हजुर हजुर
पहिलो कुरा छोरालाई यहाँ ल्याउनु भयो होइन, मिडिया आउनुभयो, उहाँ आउनुभयो, छोरालाई एउटा कलाकार भनेर पनि चिनाउनु भयो, फेरि छोरालाई फेरि अहिले तल पनि झार्नुभयो क्या उहाँहरू सबै कारणले।
हजुर एकदम। हजुर जे होस् तेजेन्द्रकै गल्ती दोष देख्नुहुन्छ जे होस् उहाँले।
हेर्नुहोस्
अब सचिन बाबुलाई जुन उसको बाबासँग बस्नु फाइदा देख्नुहुन्छ कि आमासँग बस्दा चाहिँ उसको भविष्य होला जस्तो देख्नुहुन्छ? यो दुईमा एक, यो उसँग बस्दा चाहिँ उसको भविष्य होला भन्ने तपाईँको भनाइमा चाहिँ के छ, यो छर्लङ्ग गरिदिनुहोस् न
अब जस्तो कि यस्तै काण्ड घरिघरि गजाङ गुजुङ काण्ड आइराख्ने हो, टर्चर बच्चाहरूलाई दिमागमा टर्चर दिइराख्ने हो भने त आमासँगै राम्रो होला जस्तो लाग्छ मलाई।
तपाईँको नजरमा भनौँ। हजुर हजुर
किन भन्दाखेरि फेरि आमासँग राख्ने मात्रै पनि ठुलो कुरा होइन, तर उसँग आमासित बसिसकेपछि आमाले पनि के के कर्तव्य निर्वाह गर्नुपर्छ, जिम्मेवार के के गर्नुपर्छ त्यो पनि सोध्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अहिले अब भनेर मात्र भएन, उसलाई पढाउने हुर्काउनेदेखि लिएर भोलि इन्कम कहाँबाट प्रदान, कसरी इन्कम गरेर छोराको भविष्य खोज्ने, कसरी छोरालाई पढाउने हुर्काउने बढाउने होइनदेखि लिएर भविष्य देखाउने काम पनि जिम्मा रहन्छ आमाको होइन।
हजुर हजुर
तर आमा त्यसरी गरेपछि त आमाकै राम्रो छ, जन्म दिने आमा हो, 10 धारा दुध खुवाएर चाहिँ जन्म दिएर हुर्काएर त्यसरी जन्माएको सन्तान हो, आमासँगै राखेपछि राम्रो होला।
हजुर
अब सचिनको बुवाको चाहिँ यस्तै यस्तै व्यवहार गजाङ गुजुङ यही खालि अहिले कान्छी बुढीसँगबाट पनि आएको छ, कहाँ बस्नुहुन्छ, कोसँग कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ सब थाहा छ भन्ने छ, त्यही पनि मनमुटाव छ कान्छी बुढीसँग पनि हो।
हजुर हजुर
त्यस्तै फेरि अर्को कोही आउला होइन, हरेक कुरा छ, म कति बिहे गर्छु पनि भन्नुभएको छ उहाँले सायद होइन।
हजुर एकदम।
यस्तै यस्तै गजाङ गुजुङ व्यवहारले बच्चाको मानव मस्तिष्कमा चाहिँ असर पर्ने काम भइरहने प्रविधि हो भने त आमासँगै नै ठिक जस्तो लाग्छ मलाई बस्ने।
हजुर हजुरको नि मैले यो विषयवस्तु जोड्नुको कारण एउटा तपाईँको भिडियो मैले देखेको थिएँ, ट्रेन्डिङमा थियो यो विषय होइन, मैले त्यही विषयमा समावेश गरेर यो विषयमा हजुर हजुर हजुर
म त आमाकै पक्षमा छु नि त, आमा भनेको आमा नै हो। आमाको सम्बन्धी मैले सचिनको साँच्चीकै त्यो जुन दुःख मलाई त थाहा पनि थिएन, जेठी आमा हुनुहुनेछ जन्म दिने होइन, मलाई थाहा थिएन।
हजुर हजुर
जब त्यो घटना सुनेपछि मेरो मनमा छोयो कता कता, त्यही भएर पनि त्यो मैले आमा गीत त्यो यसो सिलेक्ट गरेर त्यसरी मैले आफ्नै अफिसियल च्यानलबाट मैले हालेको थिएँ। त्यो विशेष गरेर आमा छोराकै एउटा यथार्थ छ एकदमै त्यो गीत होइन, मलाई पनि आफैलाई छोएको कारणले गर्दा त्यो स्टोरी त्यसरी चाहिँ आएको थियो।
विशेष गरी उहाँकै लागि बनाउनु भएको गीत हो यो। हजुर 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 एकदम। अनि अब हजुरका जुन आउने तयारीहरू गीतहरू कस्ता कस्ता छन् यो पनि हाम्रो दर्शक श्रोताहरूलाई जानकारी दिनुहोला होइन।
अब आउने तयारी त अब गीतहरू छन् धेरै, अब के भनौँ होइन, राम्रो नराम्रो यस्तै हुन् होइन।
हजुर हजुर
गीत सङ्गीत तयारी भइरहेछन्, मेरो छिटै आउँदैछ। अब जुनी टुङ्गियो होइन, निर्माया जुनी टुङ्गियो भन्ने गीत आउँदैछ छिटै एउटा।
हजुर हजुर यो गीत हाम्रो दर्शक श्रोताहरूलाई गाएर सुनाउन मिल्छ?
त्यो अहिले त्यो गाएर अहिले अलिकति अब अहिले आइसकेपछि विशेष आज सुन्नु होला, केही भएन।
हुन्छ, ठिक छ। र पछिल्लो समय तपाईँको एउटा गीत ट्रेन्डिङमा पनि देखेका हौँ हामीले र निकै अहिले दोहोरी साँझदेखि लिएर निकै महोत्सवहरूमा पनि एकदम चलेको काँटी सलाइको गीत, तपाईँको आफ्नै सङ्गीत अनि आफैले गाउनुभएको गीत एकदम राम्रो छ। यो गीत बनाउने क्रममा कस्तो अनुभव बटुलेर बनाउनु भयो र यो गीतको बारेमा पनि थोरै बताइदिनु न।
यो गीत अब पहिलो कुरा विराज ओलीले मलाई सिर्जना भनेर यसरी काम गरौँ भन्नुभएको थियो, अनि मैले सङ्गीत गरेँ, अनि त्यसपछि टिका सानो अनि मैले नै गाएको थियो।
हजुर हजुर हजुर
यहाँहरूले माया गरिदिनु भएको छ काँटे सलाइको होइन, एकदमै धन्यवाद छ।
हजुर
यसमा आबद्ध ध्रुव हिमाली सर लगायतको टिम धेरै छ, उहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै
हजुर यो गीत हामी पक्कै पनि सुन्छौँ, एक टुक्का थोरै गाइदिनुहोस्।
यो ए ओके।
हजुर
हे घामलाई पनि डाह गर्छ छायाले मनको कुरा, बुझिदेऊ मायाले काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, ओइ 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 तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। यस्तै छ।
आहा, निकै मिठो गीत छ होइन। यो दोहोरी साँझहरू धेरैमा पनि चलेको, अफर रोजाइमा आउने गीत हो यो गीत होइन।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यति राम्रो गीत बनाउनु भएकोमा। र अब आउने यो गीत सङ्गीतमा म केही गर्छु भन्न आउने अब भावी पुस्ताहरूको लागि तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ, यो पनि थोरै बताइदिनुहोस् हामीलाई।
अब भावी पुस्ताहरू आउनुहोस्, मान्छे चिनेर आउनुहोस्। धेरै ठक्किनु भएको छ हाम्रो मेरै आँखा अगाडि।
हजुर हजुर हजुर
नठक्किनुहोस्, राम्रो व्यक्ति चिन्नुहोस्, राम्रो व्यक्तिको साथ गर्नुहोस्, जो जो कसैको होस् बुझेर आउनुहोस्।
हजुर
केही प्रतिभा छ भने आउनुहोस्, त्यसै नआउनुहोस् होइन।
हजुर हजुर
अब पैसाले मात्र पनि खासै काम छैन, पैसा नभएर पनि छैन त, तर पैसा प्रतिभा सबै हुनु पर्यो।
हजुर
अनि पहिलो लगानी गर्नुहोस्, राम्रो राम्रो भयो भने तपाईँहरूलाई प्लस पोइन्ट हुँदै जान्छ, तपाईँलाई केही प्लस पोइन्ट अरू प्रोजेक्ट प्लस होलान्, केही होला, आफू अगाडि बढ्ने बाटो बन्छ होइन।
हजुर।
त्यही भन्न चाहन्छु, अरू त केही छैन।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। अन्तिममा एचडी टिभी नेपाल हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूलाई मैले तपाईँलाई सोध्न छुट्याएका कुराहरू र हजुरले भन्न चाहेका कुराहरू त्यस्तो केही छ भने भनिदिनु होला।
त्यस्तो केही छैन, एकदमै मलाई सम्झिनु भयो होइन, धन्यवाद छ तपाईँलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, छोटो समय दिनुभयो, हजुरलाई पनि विशेष धन्यवाद छ।
हजुर, एकदम धन्यवाद छ एकदम।